पीडा हुन्छ?
आँखा दुखिरहेको छ, पिप बगिरहेको छ, मुख धुयो भने मुख धुँदा पनि जाँदैन, पिप आइरहेको छ।
खोइ हुँदैन होला भाइ।
निको हुँदैन होला।
अपरेसन गरेको आँखा हरायो।
यतिखेर मेरो भिडियो हेरिराख्नु भएको दादा दिदीहरूलाई मेरो घरको आर्थिक स्थिति निम्न अनुसार रहेकोले मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी एकजना दृष्टिविहीन भाइको घरमा आएका छौँ। यतिखेर हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 अन्तर्गत यो तेह्रथुम्बे टोलमा रहेको एकजना दृष्टिविहीन बालकको घरमा आएका छौँ। तपाईँलाई हामीले यसभन्दा अगाडिको निकै अगाडिको एउटा भिडियोमा पनि यो भाइसँगको कुराकानीलाई प्रस्तुत गरेका थियौँ। आज हामी उहाँकै घरमा आएका छौँ। तपाईँलाई म यो भाइको घरको दृश्यहरू देखाइरहेको छु। यो घर वरिपरिको वातावरणहरू पनि देखाइरहेको छु। हेर्नुहोस्, भाइ यहाँ बस्नुहुन्छ। भाइ जन्मजात दृष्टिविहीन नभएर निकै समय पछाडि करिबन 8-9 वर्षको हुँदाखेरि सामान्य ज्वरो खोकी आउँदाखेरि चाहिँ उपचार गर्न सम्भव नभए पछाडि, अर्थात् भनौँ उपचार गर्ने पैसाको अभावले गर्दाखेरि बेलैमा उपचार नहुँदाखेरि उहाँले आफ्नो यो दुइटै दृष्टि चाहिँ गुमाएर अहिले लगभग अन्धकारमय जस्तो संसार जस्तोमा चाहिँ बाँचिराख्नु भएको छ दृष्टिविहीन भएर। यो एकदमै दुःखदायी र हृदय विदारक घटना पनि हो भन्छु। तिम्रो परिचय एकचोटि हाम्रा दर्शकबिनहरूलाई गराइदेऊ न भाइ।
मेरो नाम रामबहादुर पोखरेल हो। मेरो घर मिक्लाजुङ 3 तेह्रथुम्बे टोल मोरङमा रहेको छ।
भनेपछि आजभोलि के कसरी दिन काटिरहेको छौ तिमी?
बस खायो बस त्यत्तिकै दिन काटिरहेको छु।
खाए बस्छौ त्यत्तिकै दिन काटिरहेको छौ है। अहिले जस्तै कोरोनाको महामारी पनि छ, विद्यालयहरू बन्द रहेको छ होइन?
हजुर हजुर
भाइ पढ्थ्यौ पनि होइन?
हजुर।
कहाँ पढ्थ्यौ तिमी?
म बेलबारी 2 लालभित्ती मोरङमा।
बेलबारीमा पढ्थ्यौ। अहिले स्कुल बन्द छ, अहिले कसरी पठन पाठन गरिरहेका छौ कि छैन? पुरै शून्य छ?
त्यत्तिकै छैन, किताबहरू पनि ल्याएको थिएन, त्यत्तिकै लाग्छ होला भनेर।
ए त्यत्तिकै छ है, लाग्छ होला भनेको यत्तिकै यत्तिकै रह्यो होइन?
हजुर।
अहिले के छ तिम्रो? त एकचोटि आँखाको अपरेसन पनि भएको थियो, त्यो अपरेसन सफल भएन, देख्न सक्छौ अलिअलि?
भएन, अलिअलि मात्रै सक्सेस भयो, पुरै हुन सकेन।
जस्तो पहिला हेरी अहिले तिम्रो दुइटै आँखाबाट पानी पिप जस्तो केही बगिरहेको रहेछ।
हजुर।
दर्शकबिनहरूले पनि देख्न सक्नुहुन्छ निहालेर हेर्ने हो भने। के अलिक साह्रो हुँदै गएको झन् भाइ, अलिक आँखा चाहिँ अलिक ड्यामेज हुँदै गएको हो?
मलाई पनि त्यस्तै शङ्का, मैले शङ्का पाएँ मध्येमा अपरेसन गरेदेखि झन् बिग्रियो जस्तो लागिरहेछ।
ए अपरेसन गरे पछाडि झन् राम्रो हुनुपर्ने होइन, सकारात्मक चाहिँ असर देखा पर्नुपर्ने, झन् नकारात्मक असर देखा पर्यो है, झन् आँखा बन्द भएको जस्तो।
हजुर।
त्यो अपरेसन गर्नुभन्दा अगाडि अलिअलि आँखा देख्थ्यौ तिमी?
अलिअलि देख्थेँ, टाढा टाढा पनि हिँड्थेँ डुल्थेँ, अहिले टाढा टाढा जान सक्दिनँ।
सक्दैनौ है, बन्दै देख्दैनौ अहिले। के आँखा भाइ पिप जस्तो कचेरा जस्तो आइरहेको छ, त्यो आँखा पनि रातो छ, दुख्छ भाइ, पीडा हुन्छ?
आँखा दुखिरहेको छ, पिप बगिरहेको छ, मुख धुयो भने मुख धुँदा पनि जाँदैन, पिप आइरहेको छ।
भनेपछि अहिले भाइलाई कष्ट छ, आँखाले गर्दा एकदम कष्ट छ, बाँच्नै कष्ट छ है भन्ने नै हो भने त।
हजुर।
कतै भाइको यो अवस्था देखेर कतै सहयोगहरू प्राप्त भएको छ कि छैन अझैसम्म भाइलाई संस्थागत रूपमा, व्यक्तिगत रूपमा?
छैन सहयोगहरू। सहयोग भएकै भनेको गाविसबाट हो, त्यति नै हो, अरू ठाउँबाट त्यस्तो सहयोग भएको छैन।
गाविसले अझै तिम्रो रेखदेख गर्ने, बेला बेला स्वास्थ्य उपचार गर्ने विभिन्न हुन्छ नि, त्यस्तोको लागि आउँछ आउँदैन सरसक अझै?
अझै अहिले आएको छैन, अहिले वास्ता पनि गरेको छैन। अपरेसन गरेदेखि उनीहरूले वास्ता पनि गरेको छैन।
है। भनेपछि भाइ यसरी दृष्टि गुमाए पछाडि समाजमा कतिको अलिक उपेक्षित, अलिक हेलाको पात्र भएको जस्तो अनुभव हुन्छ हुँदैन भाइलाई?
त्यस्तो हेलाको पात्र भनेको अब कोही कोही मान्छेले म त्यस्तो भनिरहेको हुन्छन्, तर प्रायः जस्तो मान्छेले माया नै गर्छन्।
के भन्छ प्राय अरूले हेला गरेर भन्नुपर्दा भाइलाई?
अन्धा भन्छन्।
ए त आँखा देख्दैनस्, अन्धो भन्छ।
हेलाको पात्र भनेको त्यही हो।
अनि कतिपयले त माया गर्छ होला, हौसला पनि त दिन्छ होला नि तिमीलाई होइन?
कतिपय माया मान्छेले माया गर्छ, हौसलाहरू दिन्छ, त्यस्तै।
जस्तो हामीले दर्शकबिनहरूलाई तिम्रो घरको अवस्था पनि देखायौँ, अलिक नाजुक छ भन्नुपर्दा है, कतिको सहज छ यसरी खाना लाउन, कतिको सहज हुँदैछ?
खाना लाउन त त्यस्तो दुःख परेको छैन, खाना लाउनु त्यस्तो दुःख परेको छैन। अब
दुःख परेको छैन है। जस्तो तिम्रो कति वर्षको उमेरमा आँखाको दृष्टि गुम्यो भाइ?
मेरो 7 वर्षको उमेरमा।
7 वर्षको उमेरमा आँखाको दृष्टि गुम्यो होइन?
हजुर।
के भएको थियो भाइलाई सुरुमा?
एक्कासी घाउ खटिरा निक्ल्यो, दबाई खाएको थिएँ ज्वरोको, त्यही दबाईले रिएक्सन गरेको होला डक्टरले।
ए भनेपछि औषधि उपचार चाहिँ बेलैमा हुन सकेन होइन?
हजुर।
भाइ गीत पनि गाउँछौ नि?
हजुर।
भाइ गीतको कुरा हामी अलिक पछाडि गरौँला। भाइ कतिमा पढ्छौ अरे?
म अहिले पहिला चाहिँ 8 क्लासमा थिएँ, अहिले फेरि क्लास झरेर 5 देखि अध्ययन गरिरहेको छु।
ए भनेपछि कक्षा 8मा पढ्थ्यौ यता, पहिला आँखादेखि जेल पछाडि।
अनि यता उता जाँदा 8मै पढिरहेको थिएँ, अनि जिल्ला स्तरीय एक्जाम हुनुभन्दा अगाडि म यता अपरेसन गर्नु आएँ। त्यस पछाडि क्लास झारिदिनु भयो सरहरूले, 5मा आएपछि।
ए उहाँको आमालाई देखाइरहेको छु यतिखेर। उहाँको आमा श्रवण शक्ति कम छ, उहाँ कान सुन्न सक्नुहुन्न। तपाईँलाई मैले यो पनि अवगत गराएँ। अनि छोरोको आँखा त बिग्रियो होइन, अनि बेलैमा के औषधि पानी पुगेन कि के भएर यस्तो भयो?
पहिला त के भएर त्यसो भन्नु, अनुहार घाउ निक्ल्यो यत्रो ओस
पोलियोले निकै साह्रो भएको थियो,
निकै साह्रो भएको।
बेलैमा उपचार गर्नु भएन कि क्या हो?
बेल खै यादै गरिदिएन।
कति भाइ हो तपाईँको छोरो?
किन भएको होला
3 भाइ। ऊ कुन भाइ हो? ऊ कान्छो छोरा हो।
यो कान्छु।
कान्छो छोराको दुइटै आँखा गुमो, दृष्टि गुमो, दुःख लाग्छ नि होइन?
अनि
पहिला भन्दा अपरेसन एकचोटि बिचमा अपरेसन भएको थियो नि होइन?
होइन, अपरेसन गरेर ल्याएको भए
अपरेसन गरेपछि झन् राम्रो हुनुपर्ने झन् बिग्रियो भन्छ त छोरो त।
कोही रानीले हरायो।
अहिले छोराले के के गर्न सक्छ? आफै खाना बनाउने, लुगा धुने, नुहाउने आफै गर्छ? अहिले कान्छाले आफै नुहाउने, खाना बनाउने आफै गर्छ, भात पकाउँछ?
त्यसले पकाउँदैन, पकाउँदैन।
के गर्छ उसले? के चाहिँ गर्न सक्छ?
ए दुख्छ खाएको
डुल्छ, खान्छ है।
ए भात पकाउन लागेको छैन।
ए बडाल कुडाल केही गर्दैन केही?
अब के गर्ने फेरि छोराको आँखा बनाउनु जाने कि अपरेसन गर्ने कि अब ए यत्तिकै होस् भन्ने लाग्दैछ कि के सोच्दै हुनुहुन्छ?
खै हुँदैन होला भाइ।
निको हुँदैन होला।
अपरेसन गरेको आँखा जाने हरायो हरायो। यता यता आँखा।
अनि यस्तोलाई त धेरै माया दिनुपर्छ, हौसला दिनुपर्छ। कतिको माया दिनुहुन्छ, कतिको हौसला दिनुहुन्छ छोरालाई?
खै।
भाइ के आफै भात तिउन पकाउन सकिन्छ, खानाहरू बनाइन्छ?
भात चाहिँ अलिक सकिँदैन, तिनहरू चाहिँ पकाइन्छ।
ए हो, भात अलिक अप्ठ्यारो हुँदो रहेछ है त्यो सब्जी पकाउनु भन्दा। भाइ यतिखेर तिम्रो भिडियो हेरिरहेका दर्शकबिनहरूलाई तिमी के अपिल गर्न चाहन्छौ, के अनुरोध गर्न चाहन्छौ?
यतिखेर मेरो भिडियो हेरिराख्नु भएको दादा दिदीहरूलाई मेरो घरको आर्थिक स्थिति निम्न अनुसार रहेकोले मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि दर्शकबिन, यी बालकको, यो भाइको घरको आर्थिक अवस्था पनि निकै नाजुक रहेको छ। मैले तपाईँलाई घरको दृश्य परिदृश्यहरू पनि देखाएँ। त्यस्तै गरी भाइ विगत लामो समयदेखि दुवै दृष्टि गुमाएर कष्टकर जीवन बाँचिरहेका छन्। त्यसकारण भाइको आँखाको उपचारको लागि भए पनि र भाइको जीवनलाई केही सहज होस् भन्नको खातिर पनि तपाईँ इच्छुक हुनुहुन्छ भने कृपया भाइलाई धेरैभन्दा धेरै सकेको सहयोग गर्नुहोला। हामी यो अनुरोध पनि गर्छौँ र हामी तपाईँलाई हाम्रो सम्पर्क नम्बर डिस्क्रिप्सनमा दिनेछौँ, कृपया सहयोग गर्नुहोला। भनिन्छ सेवा नै धर्म हो, यो एउटा पुण्य आर्जन गर्ने अवसर पनि हो। हामी तपाईँलाई फेरि यहाँको दृश्य परिदृश्यहरू देखाउँछौँ। मैले फेरि दोहोऱ्याएँ, उहाँ भाइको आमा हुनुहुन्छ, त्यति मजाले कान सुन्न सक्नुहुन्न, त्यसकारण दोहोरो संवाद त्यति सहज र प्रभावकारी हुँदैन र उहाँको बुवा यतिखेर हुनुहुन्न, कतै सायद रोजगारीको लागि कामको खोजीमा वा काम विशेषले कतै बाहिर जानुभएको छ।
छोरा। हो त।
भाइ, के आफै भात तिउन पकाउन सकिन्छ, खानाहरू बनाइन्छ?
भात चाहिँ अलिक सकिँदैन, तिउनहरू चाहिँ पकाइन्छ।
ए हो, भात अलिक अप्ठ्यारो हुँदो रहेछ है त्यो सब्जी पकाउनु भन्दा।